सोचौँ त, तनावलाई म्यानेज मात्रै गर्ने होइन कि त्यसबाट सधैँको लागि छुटकारा पाउन सकियो भने कस्तो होला? आज हामी यही विषयमा गहिरिएर कुरा गर्दैछौँ, कसरी तनाव मुक्त बन्न सकिन्छ। ल आउनुहोस्, यो रहस्यको पर्दा खोलौँ।
हामीमध्ये धेरैजना तनाव म्यानेज गर्ने एउटा कहिले नसकिने साइकलमा फसेका छौँ, होइन र? तर एकछिन सोच्नुहोस् त, यो चक्रलाई तोड्ने कुनै तरिका भइदिए, मतलब तनावबाट पर्मानेन्ट रूपमा मुक्ति पाउन सक्यो भने?
हो, यो कुनै टेम्पोररी फिक्सको कुरा होइन। यो त तनावको विरुद्धमा एउटा यस्तो किल्ला बनाउने वाचा हो, भनौँ न एउटा यस्तो बलियो कवच जसले तनावलाई मनभित्र छिर्नै दिँदैन।
अब यो ज्ञान कहाँबाट आयो भन्ने कुरा गरौँ। यसको जग निकै गहिरो छ। यो विधि गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यले लेख्नुभएको 3200 भन्दा बढी किताबहरूको विशाल ज्ञानसागरबाट निकालिएको निचोड हो। सोच्नुहोस् त, कति गहिरो र प्रमाणित होला।
यति मात्र होइन, यो प्रोटोकललाई 14 जना विश्वस्तरीय मेन्टरहरूले परीक्षण गरेर अप्रुभ समेत गरेका छन्। यसले गर्दा यसको विश्वसनीयतामा कुनै शङ्का रहँदैन।
ल, अब हाम्रो तनावमुक्त बन्ने यात्राको पहिलो पाइलातिर लागौं। त्यो हो आफ्नो ऊर्जाको कवच बनाउने। यो नै तनाव विरुद्धको हाम्रो पहिलो र सबैभन्दा महत्त्वपूर्ण डिफेन्स लाइन हो।
पहिलो काम एकदमै सरल छ तर शक्तिशाली पनि। हरेक घण्टा आफ्नो ऊर्जा कवच बनाउने। यसलाई प्राणढाल पनि भनिन्छ। प्राण भनेको लाइफ फोर्स, जीवन शक्ति। खासमा गर्नुपर्ने के हो भने हरेक घण्टा जम्मा 3 पटक गहिरो सास लिने। यतिले नै मनलाई रिचार्ज गर्छ र तनावको नेगेटिभ एनर्जीलाई भित्र छिर्नुबाट रोक्छ।
यो अभ्यासको सबैभन्दा गजबको कुरा के हो थाहा छ? यसले हामी सुतेको बेलामा पनि काम गर्छ। जब हामी राति सुत्नु अघि भोलिको लागि 3वटा पोजिटिभ लक्ष्य लेख्छौँ, हाम्रो सबकन्सियस मनले रातभरि नै ती लक्ष्यहरू पूरा गर्ने उपाय खोज्न थाल्छ। कस्तो अचम्म होइन?
हामीले खाना खाने तरिकाले हाम्रो एनर्जी लेभलमा तुरुन्तै असर गर्छ। जब खानालाई प्रसाद, मतलब एक पवित्र भेटीको रूपमा बिस्तारै खाइन्छ, यसले हाम्रो प्राणिक ऊर्जा, हाम्रो लाइफ फोर्सलाई 50% सम्म बढाउन सक्छ। यो त इन्स्टेन्ट एनर्जी बुस्ट भयो नि।
ल, अब दोस्रो चरणतिर लागौं, मनलाई रिप्रोग्राम गर्ने। यो भनेको हाम्रो दिमागको सफ्टवेयरलाई अपग्रेड गर्नु जस्तै हो, ताकि यसले अझै क्लियर भएर पर्पसका साथ काम गर्न सकोस्।
यो परिवर्तन बुझ्न एकदमै जरुरी छ। हामी यहाँ रियाक्टिभ सोचबाट प्रोएक्टिभ क्रिएटिभ सोचमा सिफ्ट हुने कुरा गर्दैछौँ। मतलब चिन्ता गर्नुको साटो चिन्तन गर्ने, गुनासो गर्नुको साटो समाधान खोज्ने अनि डराउनुको साटो काम गर्ने।
के होला यदि हामीले आफ्नो दिमागलाई चिन्ता गर्न होइन, समाधान खोज्न ट्रेन गर्यौं भने? हो, यो बानीले ठ्याक्कै यही गर्छ। कुनै समस्या आउँदा 10 मिनेट जति समाधानमा मात्र फोकस गर्ने। यसो गर्दा दिमाग समस्यामा अल्झिरहनुको सट्टा आफै क्रिएटिभ बन्न थाल्छ।
यसलाई एउटा रेगुलर मेन्टल रिबुट जस्तै सोच्न सकिन्छ। जसरी हामी कम्प्युटरलाई रिस्टार्ट गरेर फास्ट बनाउँछौँ, त्यसरी नै यो अभ्यासले हाम्रो दिमागलाई दिनभरि क्लियर र फोकस्ड राख्न मद्दत गर्छ।
निस्वार्थ सेवा त तनावको लागि एउटा अचुक औषधि नै हो। जब हामी अरूलाई मद्दत गर्नमा फोकस गर्छौं नि, हाम्रा आफ्नै समस्याहरू कता कता सानो लाग्न थाल्छन् अनि मनमा एउटा गहिरो स्थायी शान्ति आउँछ।
ल, अब तेस्रो खण्डमा लागौं। यहाँ हामी भित्री शक्ति र सेल्फ मास्टरी अर्थात् आत्मनिपुणता कसरी बनाउने भन्नेमा फोकस गर्नेछौँ।
यो सेल्फ डाउट हटाउने एकदमै डिरेक्ट र पावरफुल तरिका हो। जम्मा 5 मिनेटको लागि आँखा चिम्लेर आफूलाई डिभाइन पावरको एउटा अंशको रूपमा फिल गर्ने। यसो गर्दा हीनता र डरको भावना पग्लिएर जान्छ र त्यसको ठाउँमा एउटा गजबको सेल्फ कन्फिडेन्स आउँछ।
पूर्ण जिम्मेवारी लिनु भनेको आफ्नो पर्सनल पावरको ताला खोल्ने चाबी हो। यसले गुनासो गर्ने बानीलाई जरैदेखि उखेलेर फ्याँकिदिन्छ र जीवनको कन्ट्रोल आफ्नै हातमा लिन सिकाउँछ।
एउटा सानो नराम्रो बानीमाथि विजय पाउनु भनेको अनुशासन र will पावरको डोमिनो इफेक्ट सुरु गर्नु हो। यो सानो जितले नै पछि आउने ठूला ठूला चुनौतीहरूको सामना गर्न मानसिक रूपमा तयार पार्छ।
र अब हामी आइपुगेका छौँ अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा, अन्तिम संकल्प। यहाँ हामी भित्रै रहेको त्यो तनावको भ्याक्सिनलाई एक्टिभेट गर्नेछौँ।
जब हामी आफूभन्दा ठूलो उद्देश्यसँग जोडिन्छौँ, हाम्रा व्यक्तिगत चिन्ताहरू आफै सानो देखिन थाल्छन्।
यो अभ्यासले जीवनलाई हेर्ने एउटा नयाँ पर्सपेक्टिभ दिन्छ र मनमा गहिरो शान्ति ल्याउँछ।
र अन्तिम सत्य यही हो, तनावको भ्याक्सिन बाहिर कतै खोज्नु पर्दैन, त्यो हामी भित्रै छ। यसलाई खोज्ने होइन, केवल एक्टिभेट गर्ने हो।
अब सुरु कसरी गर्ने त? एकदमै सजिलो छ। यी 12वटा एक्सनहरूमध्ये कुनै 3वटा छान्ने र आजैबाट सुरु गर्ने। याद राखौं, सानो सुरुवातले नै ठूलो परिवर्तन ल्याउँछ।
यदि कसैलाई अझै गहिराईमा जान मन छ भने यो पुरै विधि दुईवटा मुख्य ग्रन्थहरूमा आधारित छ, गायत्री महाविज्ञान र संकल्प शक्ति। यिनीहरूमा प्राण ऊर्जा र आत्मबलको विज्ञानबारे विस्तृत रूपमा बताइएको छ।
र अन्तमा एउटा प्रश्न छोडेर जान्छु जसले मनन गर्न प्रेरित गरोस्। आज कुन एउटा सानो बानीलाई जितेर यो तनावमुक्त यात्रा सुरु गर्ने? यो निर्णय अब हरेक व्यक्तिमा निर्भर गर्छ।